ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहाः शान्तिकरा।
श्री गणेशाय नमः। नमस्कार दर्शकबिनहरू, स्वदेश विदेश र संसारको कुनामा छरिएर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा हाम्रो हार्दिक नमन र हार्दिक स्वागत छ। एस्ट्रो दर्शन परिवार लगायत स्वदेश विदेश र संसारको कुनाबाट हेर्नुहुने र हामीलाई लाइभबाट हेर्नुहुने उहाँहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी सन् 2024 को वार्षिक राशिफल रातो किताबको भविष्यवाणी निकै रहस्यमय कुराहरू लिएर तुला राशिका लागि लिएर उपस्थित भएका छौँ। तुला राशिका व्यक्तिहरूका लागि सन् 2024 को भविष्यवाणीमा घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक संस्था, शिक्षा दीक्षा, लामो दूरीको यात्रा, सन्तान प्राप्तिका गर्भधारणका लागि र यसै गरी आफूले प्रेम विवाह र यसै गरी उच्च शिक्षा, वैदेशिक यात्रा, सम्पूर्ण जीवनको भविष्यवाणी सन् 2024 को 12 महिनाको यो भविष्यवाणी मैले आज यहाँहरूका माझमा राख्न उपस्थित भएको छु। र कति कुराहरू तपाईँको जीवनमा मेल खान्छ र भोलि भविष्यमा कति कुरा मिल्छ यो त सन् 2024 ले नै बताउनेछ। र हामीले रियल शास्त्र सहितको प्रमाणहरू र ग्रहको सिधा सिधा परिवर्तनको रिसर्चका साथमा यो राशिफल मैले तुला राशिको राख्न उपस्थित भएको छु। दर्शक महानुभावहरू, सन् 2024 को तपाईहरूलाई धेरै धेरै शुभकामना। 33 कोटी देवताहरू, कुलपितृ, थानीमानी देवी देवता, इष्टदेव, अष्टनाग कुल देवी देवताहरूले सदा रक्षा गरून्, थानीमानी देवी देवताहरूले रक्षा गरून्, आफ्ना त्रिदेव त्रिमाताहरूले सदा रक्षा गरून् र जीवन 2022 र 2023 जसरी बिते पनि 2024 तपाईँको लागि सुख, शान्ति, समृद्धि, सफलतासँग बितोस् भनेर म भगवानसँग प्रार्थना गर्दछु। अहिलेसम्म हाम्रो युट्युब च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला, लाइक गर्नुहोला र कमेन्ट गरिदिनुहोला। अनि कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्दछु यहाँहरूसँग। र पहिलो पटक हो कि तपाईँ दैनिक रूपमा हेर्नुहुन्छ, यसको बारेमा केही जानकारी, आफ्ना टिका टिप्पणीहरू राख्नुहोला। अनि राशिफल कस्तो लाग्छ तपाईँलाई सुनिसकेपछि केही आफ्ना प्रतिक्रियाहरू पनि राख्न नबिर्सनुहोला। आउनुहोस् त आज हामी सन् 2024 को भविष्यवाणी रातो किताबको शास्त्रको सहितको लिएर म उपस्थित भएको छु। यहाँहरूलाई तुला राशिका मानिसहरूका लागि सन् 2024 को भविष्यवाणीमा यो रातो किताबको रहस्यमय ज्ञानको अनुसार विभिन्न नक्षत्रको परिवर्तनका लागि कस्तो रहन्छ र व्यापारमा नाफा नोक्सान र नयाँ व्यापारको सुरुवात, उद्योग कल कारखानाहरू, वैवाहिक जीवन, प्रेम जीवन र बिछोड मिलन र प्रेम जीवनको लागि एकल जीवन जिउनेहरूका लागि दोहोरो र एकोहोरो मायाको प्रति, वर्षभरिको स्वास्थ्य र यसै गरी विभिन्न अपनाउनु पर्ने समाधानीहरू, जागिर पेसाको क्षेत्र र शिक्षाको क्षेत्र र यसै गरी भविष्यका सफलताका कतिको टाढा र नजिक छ र यी महत्त्वपूर्ण कुराहरू सन् 2024 मा आर्थिक अवस्था, पैसासँग सम्बन्धितको कुराहरू र यसै गरी तपाईँको लागि शुभ रङ र शुभ बार, शुभ दिनहरू र शुभ नम्बरहरू विभिन्न समग्रमा मैले समेटेर उपस्थित भएको छु। दर्शकबिनहरू, तुला राशि भएका व्यक्तिहरूका लागि सन् 2024 को भविष्यवाणीमा हामीले देवगुरु बृहस्पति र शनिदेवको विशेष कृपा र आशीर्वाद प्राप्त गरेर जीवन सुखी हुन सक्ने सम्भावना धेरै देखिएको छ। अबको समय भनेको उन्नति र प्रगति र आफ्ना इच्छाहरू र मनोकामनाहरू पूर्ण गर्ने समय आएको छ। राहु केतुको भने अशुभ प्रभाव वर्षभरि नै रहनेछ। यसबाट तपाईँले स्वस्ति शान्ति गरेर अगाडि बढ्नुपर्छ र केही टाढा रहनुपर्नेछ। आर्थिक हानि चाहिँ राहु र केतुले गराउन सक्छ। पुरै वर्ष राम्रो होस् भनेर सुनिश्चित गर्नका लागि तपाईँले तीनटा गल्तीहरू भुलवश पनि कहिल्यै नगर्नुहोला। र सन् 2024 को भविष्यवाणीको अनुसार तुला राशिका व्यक्तिहरूलाई सबैभन्दा पहिला हामीले नोकरी, जब एवं जागिर जसरी तपाईँ बुझ्नुहुन्छ त्यसरी बोल्नुहोस्। सप्तम स्थानमा शनि, देवगुरु बृहस्पति पञ्चौँ भावमा, जसको कारणले गर्दाखेरि यहाँहरूका लागि यो सूर्य र मङ्गल तेस्रो घरमा, राहु षष्ठम भावमा, यसले चाहिँ तपाईको केही चुनौतीको सामना चाहिँ अलिकति पहिला सुरुवातमा गर्नुपर्ने हुन्छ, तर डराउनु पर्दैन। 2024 को ग्रह नक्षत्रले यो वर्षको सुरुवातमा तपाईलाई करियरमा, जागिरमा अत्याधिक राम्रो नतिजा र शुभ सङ्केतहरूको विशेष गरेर मार्गदर्शन गरिरहनेछ र नयाँ व्यापारमा तपाई सामेल हुन सक्नुहुन्छ, नयाँ कारोबारहरू गर्न सक्नुहुन्छ, आफ्नै उद्योग धन्दा कल कारखानाहरू चलाउन सक्नुहुन्छ। नवौं भावमा पूर्ण देवगुरु बृहस्पतिको मध्यम रहेका कारणले जागिर र नोकरीमा विशेष गरेर यात्राका योगहरू बनेका छन्। विदेश गएर धन सम्पत्ति कमाउने अवसर भएको छ र भए तापनि नवौं घरमा त्यसपछि दशौं घरमा मङ्गल, यसले चालले चाहिँ तपाईलाई कामको अत्यन्त सिर्जना हुनेछ। सरकारी काम गर्नेहरू र आफ्नो प्राइभेट कामहरू गर्नेहरूका लागि पनि यो भविष्यवाणी निकै अत्यन्त उत्तम नै रहनेछ। र यदि पद प्रतिष्ठाको लागि, जागिरमा प्रमोसनका लागि, वेतनका वृद्धिका लागि समय खोज्दै हुनुहुन्थ्यो या पर्खँदै हुनुहुन्थ्यो भने यो सपना चाहिँ तपाईको पुरा हुनेछ। तुला राशिका व्यक्तिहरूका लागि नोकरीका लागि हामीले समग्रमा हेर्दा यो समय भनेको उहाँहरूको भाग्यले निरन्तर साथ दिनेछ। जागिर पेसाबका क्षेत्रमा निकै राम्रो नतिजा प्राप्त गर्ने भएका कारणले सन् 2024 को भविष्यवाणी रातो किताबको अनुसार मार्चपछि नयाँ नयाँ विचारहरू, सफलता नतिजाहरू, सफलताका योगहरू, सफलताका शिखरहरूमा तपाईँ पुग्नुहुनेछ, चुम्नुहुनेछ। यस समयमा तपाईले विभिन्न क्षेत्रमा राम्रो परिणामहरू र तपाईले सहकर्मी र समर्थनहरू प्राप्त गर्न सक्नुहुन्छ। तपाईको आवश्यक गरे जस्तै त्यसैले तपाईहरू पूर्ण रूपमा भर चाहिँ कसैको पर्नु हुँदैन र पार्टनरमा काम गर्दाखेरि अलिकति होसियार भएर गरेको कामहरू सफल भएर जानेछ। आफ्नै बिजनेस व्यापारका क्षेत्रमा कार्यहरू गर्नुहुन्छ भने करियरमा अत्याधिक राम्रो समाचार सुन्न पाउनुहुनेछ र अत्याधिक लाभहरू हुनेछन्। कई स्रोत साधनबाट धन सम्पत्ति कमाउने योगहरू बनेका छन् र सहकर्मीको समर्थन र राज्यका व्यक्तिसँग कर्मचारीद्वारा पनि समर्थन प्राप्ति गरेर पुरस्कार प्राप्ति गर्ने योगहरू बनेका छन्। उनीहरूबाट आवश्यक गरे जस्तै तपाईले विशेष गरेर उनीहरूको भर चाहिँ नपर्नु, तर अनेक प्रकारका आफूले राम्रा प्रभावहरू सुन्न पाउनुहुन्छ। यसबादी तपाईले आफ्नो जागिरमा पदोन्नति हुनेछ, तपाईको आम्दानीमा वृद्धि हुनेछ, तपाईको प्रमोसन हुनेछ र यसैगरी बेरोजगारीहरूका लागि जागिरको योगहरू पनि निरन्तर जुरिरहेको छ र साथमा चाहिँ जागिरलाई लिएर निरन्तर अगाडि बढाउन सक्ने महत्त्वपूर्ण र मुख्य भूमिका तपाईँ खेल्न सक्नुहुन्छ। सन् 2024 को भविष्यवाणीमा तुला राशिका व्यक्तिहरूलाई आफ्नो कुराहरू अरूलाई सजिलै बुझाउन सक्ने र आफ्ना कुराहरू जनसमाजमा राख्न सक्ने योगहरू बनेका छन्, जसको कारणले तपाईले निकै राम्रो नतिजाहरू प्राप्ति गर्न सक्नुहुन्छ। सरकारी क्षेत्रमा काम गरिरहनुभएका व्यक्तिहरूका लागि अझै सफल हुनेछन्। निजी क्षेत्रमा काम गर्नुभएका दर्शक मानवहरूका लागि पनि यो निकै राम्रो नतिजा प्राप्ति हुनेछ। यद्यपि यसका लागि सङ्घर्ष र मेहनत गर्ने हो भने पनि जागिर तपाईले खोज्दै हुनुहुन्छ भने जागिर अत्यन्त राम्रो पाउनुहुनेछ, जुन तपाईलाई विशेष गरेर हामीले समग्रमा हेर्दाखेरि जुन, जुलाई, अगस्तमा अझै ठुलो प्रमोसन या राम्रो सङ्केतहरू प्राप्ति गर्नुहुनेछ, जसका कारणले जागिरमा तपाईको लागि जागिरको सिलसिलाबाट अनेक प्रकारका यात्राहरू पनि सिर्जना हुनेछन्। सूचना प्रविधि र क्षेत्रहरू काम गर्नेका लागि यो वर्ष नयाँ आशाले भरिपूर्ण रहनेछ र भाग्यले साथ दिनेछ तुला राशिका व्यक्तिहरूका लागि सन् 2024 को भविष्यवाणीमा। शिक्षा क्षेत्रलाई लिएर हेर्नु पर्दाखेरि सन् 2024 को भविष्यवाणीमा तुला राशिका व्यक्तिहरूलाई एजुकेसनको कुरा गर्दा यो सालको ग्रह गोचरको अनुसार यो वर्ष विद्यार्थीहरूले निकै राम्रो फलहरू प्राप्ति गर्ने योगहरू बनेको छ, उच्च शिक्षाको योगहरू बनेको छ र तपाईले चुनौतीको सामना गरेर आफूले नाम, दाम, इज्जत र कुल कुटुम्बको पनि नाम रोशन गर्न सक्ने योगहरू बनेका छन्। हुन त चौथो घरमा शनिको तपाईको पाँचौं घरमा रहनेछ, यसले चाहिँ तपाईको शनिको उपायहरू गर्नु आवश्यकता छ। शनि स्वस्ति शान्ति गर्नुभयो भने धेरै राम्रो हुन्छ र शनि सम्बन्धी दान पुण्य गरेमा पनि तपाईको लागि निकै राम्रो हुनेछ भने अध्ययन र अध्यापनका क्षेत्रमा अलिकति ध्यान दिनुपर्छ। त्यसपछि तपाईले आफ्नो प्रतिस्पर्धा र विद्यार्थीहरूका लागि सफल हुने योगहरू प्रशस्त देखिएका छन् र शिक्षाको क्षेत्रमा आफू सफल पनि हुनुहुनेछ। यसो गरे पनि वर्षको मध्य राहुको कारणले भने अझ अत्याधिक सफलता शिक्षा क्षेत्रमा पूर्ण रूपमा तपाईलाई सहयोग गर्नेछ, जसको कारणले यो वर्षको सुरुदेखि नै कडा परिश्रम र महत्त्व दिनु राम्रो हुनेछ र सल्लाह सुझावको अनुसार निरन्तर अगाडि बढ्न सक्नुहुन्छ। तुला राशिका व्यक्तिहरूका लागि शिक्षा एजुकेसनलाई अत्यन्त राम्रो फलदायक मानिएको छ। तुला राशिका व्यक्तिहरूको लागि एजुकेसन शिक्षाको कुरा हामीले निरन्तर गरिरहँदा विद्यार्थीका लागि यो वर्ष अध्ययन र अध्यापनमा र या शिक्षाको क्षेत्रमा तपाईले परिश्रम र ध्यान केन्द्रित गर्नुपर्छ र यसमा अवश्य पनि तपाईको हेर्न लायक हुनेछ। परीक्षामा सफल बन्ने नतिजाहरू देखिएका छन्। यो वर्ष विद्यार्थीहरूले नयाँ नयाँ पुस्तकको ज्ञान सँगसँगै व्यावहारिक ज्ञान प्राप्त गर्न सक्नुहुन्छ। अर्कोतर्फ कुनै पनि प्रतिका क्षेत्र परीक्षाको लागि तयारी गरिरहनुभएका विद्यार्थीहरूले यो वर्ष निकै सफलता र अत्यन्त नाम दाम पुरस्कार गुरुजनहरूको सहयोग र मिल्ने यहाँ विशेष प्रबल सम्भावना छ। पढाइको लागि यो वर्ष निकै अनुकूल समय पनि देखिएको छ। उच्च शिक्षा, विदेश यात्रा, विदेशमा गएर पढ्ने अनि तपाईको युनिभर्सिटीहरूमा एडमिसन हुनको लागि विदेशी कलेजहरूसँगको सम्बन्धित तपाईको लागि राम्रो रहनेछ। त्यसैले यसबाट अधिकतम फाइदा लिने प्रयास गर्नुहोला। राइट टाइममा राइट काम गर्ने कोसिस गर्नुहोला। वर्षको सुरुमा तपाईँ आफ्नो अध्ययनलाई र आफ्नो शैक्षिक विषयहरूमा निकै ऊर्जावान रहेर आफूले पढाइलाई चाहिँ प्राथमिकता दिन सक्ने योगहरू छन्। विद्यालय, कलेज, विद्यार्थी बीचमा सकारात्मक प्रतिस्पर्धाको झलकहरू देखिनेछन्। सहपाठीहरूले तपाईलाई कक्षामा मद्दत गर्नेछन्। तपाईले मेहनतले शिक्षकहरूको ध्यान आकर्षित गर्ने छ भने आगामी परीक्षाको नतिजा तपाईको अपेक्षा अनुसार नै आउनेछ। अर्कोतर्फ उच्च शिक्षाका लागि विदेश शैक्षिक संस्थामा भर्ना हुन चाहने विद्यार्थीहरूका लागि पनि यो सुनौलो अवसरहरू विशेष गरेर ग्रहले प्रदान गर्नेछ। यस अवसरमा तपाईको लागि शिक्षाका लागि विदेश जान सकिने र मेडिकल, इन्जिनियर, IT, doctor आदि पढ्नेहरूका लागि अलिकति परिश्रम गर्नुपर्ने अवस्था देखिन्छ। यस क्षेत्रमा तपाईको राम्रो इन्टरभ्यूमा भर्ना हुनको लागि पनि अत्यन्त राम्रो देखि पनि केही कठिनाको सामना गर्नुपर्ने हुन सक्छ। निजामती सेवाको लागि तयारी गर्ने विद्यार्थीहरूले यो वर्ष उच्च स्तरको तपाईको लागि हुन सक्ने र परिश्रम अनुसारको फल एवं पुरस्कार एवं सफलता आर्जन गर्न सक्ने योगहरू पनि धेरै देखिएका छन् तुला राशिका व्यक्तिहरूलाई। व्यापारको तुलनामा यदि कुनै कार्यहरू गर्दै हुनुहुन्छ, नयाँ कल कारखानाहरू दुधन्दाको सञ्चालन गर्दै हुनुहुन्छ भने वर्षको प्रारम्भमा छैठौँ भावमा राहु, तेस्रो भावमा सूर्य र मङ्गल, दोस्रो भावमा बुध, शुक्र, शनि, बृहस्पतिको संयुक्त युतिले व्यावसायिक क्षेत्रमा अत्याधिक शुभ सङ्केत जो आफ्नो कल कारखानाहरूको सञ्चालन गर्दै हुनुहुन्छ उहाँहरूको लागि विशेष गरेर प्राप्ति हुनेछ। व्यापारमा नाफा कमाउन र वर्षको मध्यमा केही सुस्त रहन सक्ने, यदि तपाईँ आफ्नो कामको पूर्णत योजना बनाउनुहुन्छ भने तपाईँको व्यापारमा निकै राम्रो हुनेछ। तर केही बीचमा उतार चढावका भावहरू पनि, तसर्थ हाम्रो सल्लाह सुझावको अनुसार यो वर्षमा तपाईँले सुरु गरेमा निकै राम्रो स्थितिमा हुने र पछि गएर पनि भविष्यमा राम्रो नाम दाम इज्जत कमाउन सक्ने योगहरू बनेका छन् र व्यवसायमा विस्तार गर्न सक्ने, सुरुवात गर्न सक्ने, बुध ग्रहको उपयोगले धन प्रशस्त प्राप्ति गर्न सक्ने योगहरू पनि 2024 को वार्षिक राशिफलमा यहाँहरूको लागि देखिएको छ। व्यापारको सिलसिलाको क्षेत्रको कुरा गर्दाखेरि जति पनि दर्शक महानुभावहरू स्वदेश विदेशमा संसारको कुनामा बस्नुभएको छ, यदि तपाईँ सुरुवात गर्न चाहनुहुन्छ भने यो वर्ष आँखा चिम्लेर गर्दा हुन्छ। तपाईँलाई त्यस्तो कुनै पनि प्रभावहरू रहने छैन। साझेदारी काम, व्यापार, व्यवसायमा, कल कारखानामा तपाईँ आफूले चाहिँ यसलाई अगाडि बढाउन सक्नुहुन्छ। यसमा कुनै पनि अशुभ प्रभाव छैन। फेरि पनि यो पार्टनरमा काम गर्दाखेरि चाहिँ अलिकति विचार र कानुनी रूपमा अत्यन्त बलियो भएर गर्नुपर्ने हुन्छ। एक अनुकूल समय हो, यसका लागि कडा परिश्रम गर्नुपर्छ र तपाईँले निश्चित रूपमा धन प्राप्ति गर्न सक्नुहुन्छ। पुरानो सम्पत्ति बेचेर नयाँ सम्पत्ति किन्न सक्नुहुन्छ। तपाईँले सोचेभन्दा बढी नाफा कमाउन सक्नुहुनेछ, तर आत्तिनु कुनै पनि कार्यमा हुँदैन। धैर्यता लिएर काम गर्नुपर्ने हुन्छ। यस्तो योग हो, यसमा केही गर्न सकिँदैन भन्ने कहिले पनि मनमा नल्याउनुहोस्। आकस्मिक लगानी भने चाहिँ आत्तिएर हतारिएर निर्णयमा आएर नगर्नुहोस्। आफ्नो विश्वासिलो ज्योतिषको सल्लाह एवं लिएर पनि तपाईँ आफ्नो आफ्नो ग्रहहरू अगाडि देखाएर ज्योतिषीय उपायहरू अपनाएर कार्य गर्दा अझै अत्याधिक सफलता प्राप्ति गर्ने योगहरू बनेका छन् र खर्च अलिकति कम गर्नुहोला। तपाईँको कुनै नयाँ व्यापार र व्यवसायमा लगानी गर्दै हुनुहुन्छ भने यसका लागि तपाईँको ब्याङ्क ब्यालेन्स सहयोगबाट पैसा लिन सक्नुहुन्छ र शुभ कर्म र शुभ कार्यहरूमा खर्च गर्ने सम्भावना छ। र यो वर्ष साझेदारी काम चाहिँ गर्न खोजे तापनि तपाईँले कानुनी र कागजी रूपमा गरेर अगाडि बढ्नुहोला। अत्याधिक सफलताहरू प्राप्ति अवश्य पनि हुनेछन्। तुला राशिका व्यक्तिलाई प्रेम जीवन र रोमान्स, पति पत्नी एवं सन्तानको गर्भधारणका लागि लिएर हामीले समग्रमा कुरा गर्दा सन् 2024 को वर्षमा यहाँहरूलाई सुरुमा दोस्रो भावमा शुक्र बुधको उपस्थितिले तपाईँको बोलीमा निकै मिठास हुनेछ। एक अर्कालाई मोहित बनाउने, आकर्षण गर्ने, अरूलाई आफूमा तान्ने यी विभिन्न शक्तिहरू देखिएका छन्।
जसले तपाईले अरूलाई सजिलै वशीकरण गर्न सक्नुहुन्छ, जसको प्रेम सम्बन्धमा निकै मिठास देखिएको छ तुला राशिलाई। शनि पाँचौं भावमा रहनेछन् र सातौं घर र 11औं घर दोस्रो घरको पक्ष भएका कारणले प्रेम विवाहको सम्भावना अत्याधिक प्रबल देखिएको छ। जो सिङ्गल हुनुहुन्थ्यो उहाँलाई प्रेम प्रस्ताव हुनेछ। र अर्को कुरा चाहिँ जति पनि प्रेम रिलेसनको लागि सिपको लागि जो विवाहमा प्रमाणित गर्न चाहनुहुन्छ उहाँहरूको लागि एकदमै राम्रो छ। साथमा तपाईँको प्रेम विवाहको योग बनेको छ। यसले गर्दाखेरि दाम्पत्य जीवनको सुख प्राप्ति, प्रेम सुखको अनुभूति, गर्भधारणका लागि हनीमुन, डेटिङ आदि यात्राहरू रहेका छन्। तेस्रो घरमा सूर्य र मङ्गलको उपस्थितिले दाजुभाइमा तपाईलाई लाभ हुनेछ। यद्यपि तपाईलाई परिवारको कुनै सदस्यसँग झगडा नगर्नु म विशेष रूपमा सल्लाह दिन्छु, अन्यथा तपाईँको काम र व्यवसायमा खराब दिनको सामना पनि गर्नुपर्ने हुन्छ। परिवारको सहयोगले मात्र तपाईलाई सफलता मिल्नेछ र भाग्यले साथ दिनेछ। जति पनि यहाँ तुला राशिको हुनुहुन्छ जो प्रेम रिलेसनलाई लिएर हामीले विशेष रूपमा कुराकानी गर्नुपर्दाखेरि, सम्बन्धको बारेमा कुरा गर्नुपर्दाखेरि यो समय भनेको जति पनि दर्शक महानुभावहरू हुनुहुन्छ तुला राशिका लागि एकदमै राम्रो छ। सम्बन्धको बारे, विवाहको बारे कुराकानी गर्दाखेरि वैवाहिक जीवनमा पति र पत्नी बीचको सम्बन्धमा पनि सानातिना कुराहरू त जसको जीवनमा नि हुन्छ, तर त्यस्तो समस्या देखिँदैन र केही थोरै मनमुटावको कुराहरू छन्, त्यसलाई अलिकति प्रेम भावबाट र एक दोस्रोको मनलाई बुझेर अगाडि बढ्नुहोस्। जीवनसाथीसँग तालमेल राख्ने कुराहरू प्रयास गर्नुहोस् र उनको सानातिना गल्तीहरूलाई एकदमै गहिरो रूपमा नलिनुहोस्, शङ्काहरू त्याग दिनुहोला, आपसी कुराहरूलाई मिलाउने कुराहरू गर्नुहोस् र नरिसाउनुहोस्। रिसाउनु भयो, रिसमा आउनुभयो भने तपाईँको धैर्यता कम हुन सक्छ र आफ्नो परिचय दिनुपर्ने हुन्छ र परिस्थिति सुधार गरेर दाम्पत्य जीवनमा मेलमिलापको स्थिति तपाईँ दुवै बीच राम्रो समझदारीसँग अगाडि बढ्दा पति पत्नी बीचको सुख अत्यन्त राम्रो हुनेछ। साथमा चाहिँ तपाईँ लामो दूरीको यात्रा समेत गर्न सक्नुहुन्छ, कदर गर्नुहोला। दाम्पत्य जीवन समय कष्टमय नबनाउनुहोला। त्यसैले समयमै समाधान रहनु, छोराछोरीको स्वास्थ्यको राम्रो रहने देखिन्छ, अत्याधिक ऊर्जा हुनेछ, उनीहरूको पढाइमा पनि राम्रो प्रदर्शन गर्न सक्ने देखिन्छ। उनीहरूको व्यापारमा एक किसिमको जिम्मेवारीहरू अगस्तमा बच्चाहरूका लागि केही समस्या पर्न सक्छ, त्यसैले समस्या आउनु अगाडि नै तपाईँले त्यसको लागि हल गर्न सक्नुहुनेछ, समाधान रहन सक्नुहुन्छ। यी कुराहरूमा विचार गर्नुहोला र अनेक प्रकारका व्यवहारमा अनेक प्रकारका जिम्मेवारीहरू देखिन सक्छन्। र अर्को कुरा चाहिँ उनीहरूको ख्याल गर्दै गर्दै सन्तानको बारेमा कुनै कुराको जिद्दी छन् भने उनीहरूलाई राम्रोसँग मायालुपूर्वक बुझाउने र फकाउने कार्यहरू गर्नुहोला। आमा बुबाको सट्टा साथीभाइहरू जस्तै आफ्नो व्यवहारमा चाहिँ तपाईँले गर्नुपर्ने हुन्छ। र यो वर्ष जीवनसाथीसँगको कतै घुम्न जान सक्नुहुन्छ। यसबाट तपाईँ बीच एकाग्रता तथा प्रेम सदाभाव र यसबाट आपसमा गुनासो पछि हटेर जाने योगहरू चाहिँ देखिन्छन्। र समग्रमा यो वर्ष तपाईँको सम्बन्धको लागि विशेष एउटा राम्रो योगहरू बनेर जानेछ र राम्रो पनि हुनेछ, किनकि यहाँहरूका लागि ती बाधा अवरोधहरूको समस्याको सामना चाहिँ गर्नु पर्दैन र राम्रै प्रतिफलहरू प्राप्ति गर्न सक्ने तुला राशिका व्यक्तिहरूलाई देखिन्छ। अब मैले स्वास्थ्यको विषयको बारेमा कुरा गर्नेछु। स्वास्थ्यको विषयमा तुला राशिका व्यक्तिहरूलाई सन् 2024 को भविष्यवाणी रातो किताबको अनुसार छ। यसमा छैठौँ घरमा राहुको गोचर कारणले तपाईलाई खानपिन र आफ्नो जीवनशैलीमा लापरवाही कुनै पनि कारणले नगर्नुहोला। स्वास्थ्यमा प्रभाव पार्छ नि, किनकि अनेक प्रकारका भाइरसहरू यो कलियुगमा उत्पन्न हुनेछन् र जसले गर्दाखेरि अनेक प्रकारको कठिनाइहरू सामना गर्नुपर्ने हुन्छ। तपाईँको शरीरलाई रोगी बनाउने कार्यहरू कति पनि नगर्नुहोस्। दैनिक रूपमा योगा, ध्यान, मेडिटेसन, दौडने आदि कार्यहरू गर्नुहोस् र तपाईँको गम्भीर रोगको शिकार नबन्नुहोस्। यद्यपि तपाईँ कुनै रोगबाट मुक्त चाहनुहुन्छ भने जस्तोसुकै रोग होस्, तपाईँले यसले केही क्षति चाहिँ बनाउन सक्छ र वर्षभरिलाई तपाईँलाई कमजोरको महसुस बनाउन सक्छ। जस्तै आँखाको समस्या, पेटको समस्या, ग्यास्ट्रिक, कब्जियत, रगत, पेट, स्नायु प्रणाली सम्बन्धी समस्याको सामना गर्नुपर्ने भएका कारणले तपाईँले साहित्यिक भोजनहरू जस्तै मांस मदिराहरू, रक्सी, चुरोट, खैनीहरू तपाईँले खानु भएन, ती एकदम भेजिटेरियन रहनु पर्यो र आफ्नो जीवनशैलीलाई विशेष गरेर यो दैनिक रूपमा प्रयोग गर्नुहोस् र आफ्नो जीवनशैली एकदम राम्रो बनाउन सक्नुहुन्छ। किनभने यो वर्षको अन्त्यमा देवगुरु बृहस्पति अष्टौँ घरमा र केतु बाह्रौँ घरमा, राहु षष्ठौँ घरमा, शनि रहिरहनेछन्। यसले पाँचौँ घरमा हुनेछ। त्यस बेला चाहिँ पाचन प्रणाली तपाईँको पेटको समस्यालाई चाहिँ अलिकति प्रभाव पार्न सक्ने योगहरू विशेष रूपमा यो तुला राशिका व्यक्तिहरूलाई देखिन्छ। स्वास्थ्यको विषयलाई लिएर हामीले कुराकानी गर्दा स्वास्थ्यको विषयमा सन् 2024 को भविष्यवाणीमा आफ्नो स्वास्थ्यलाई चाहिँ जीवनमा धेरै राम्रो बनाउने यदि कार्यहरू गर्नुभयो भने तपाईँले अनेक प्रकारका जिम्मेवारीहरू, सरकारी कामहरू सफलसँग गर्न सक्नुहुन्छ। यदि स्वास्थ्य बिग्रियो भने तपाईँका महत्त्वपूर्ण कार्यहरू पनि छुट्न सक्छन् र लाभ नभई पुरानो रोगबाट तपाईँले मुक्ति मिल्ने यो कुराहरूमा निश्चित छ, किनकि आफूलाई आफ्नो जीवनलाई सुधार गर्नुहोस् र स्वास्थ्यको बारेमा गम्भीर हुनुपर्छ र तपाईँ फिटफाट रहनका लागि खेलकुदमा भाग लिनुहोस्, दैनिक रूपमा योगा गर्नुहोस्, ध्यान गर्नुहोस्, दौडाउनुहोस्, पैदल यात्रा गर्नुहोस्, जसले गर्दाखेरि तपाईँको जीवन अत्यन्त राम्रो हुनेछ। जनवरीमा तपाईँलाई अलिकति मानसिक तनाव चाहिँ देखिएको छ, स्थिति नहुन सक्छ। मानसिक सन्तुष्टिको अनुभूति गर्नुपर्छ। स्वास्थ्य राम्रो भयो भने तपाईँले आफ्नो कार्यालय आफ्नो क्षमताभन्दा बढी मेहनत गरेर पनि प्रशस्त धन सम्पत्ति कमाउन सक्ने योगहरू बनेका छन्। तपाईँ चालु कार्यहरूमा सक्रिय देखिनुहुनेछ। यस समयमा तपाईँले कुनै पनि रोग लाग्यो भने पनि छिटै निको हुने देखिएको छ, तर मन प्रसन्नता त रहन्छ नै। मनमा सकारात्मक सोच उदय हुनेछ, जसले तपाईँलाई अगाडि बढ्न मद्दत गर्नेछ। स्वास्थ्य रहन स्वास्थ्य जीवनशैली अपनाउनुपर्छ। यसमा खानपिनमा विशेष ध्यान दिनुपर्छ। उदाहरणका लागि धेरै तेलयुक्त खानेकुराहरू नखानुहोला। यदि तपाईँ फास्ट फुडहरू प्रेमी हुनुहुन्छ भने कृपया यसबाट अलिकति पर बस्ने कार्यहरू गर्नुहोला। तपाईँको तौलमा अलिकति वृद्धि हुन सक्ने भएको कारणले फोक्सो, सुगर रोग आदि चाहिँ उत्पन्न गराउन सक्छ र तपाईँको छालालाई असर गर्न सक्ने सम्भावना छ र तपाईँले सही समयमा यसको उपचार गर्नु भएन भने फेरि तपाईँको लागि अलिकति समस्या पनि पर्न सक्छ र छिट्टै अन्त हुने कार्यहरू गर्नुहोस्। नोभेम्बर डिसेम्बर रुगाखोकी चिसोको समस्या अत्यधिक बढ्न सक्नेछ र समस्याहरू आफ्नो स्वास्थ्यको पनि ख्याल गर्नुपर्ने हुन्छ। यसमा विशेष विचार गरेर अगाडि बढ्नुहोला जति पनि यो तुला राशिको दर्शक महानुभावहरू हुनुहुन्छ। र अब मैले तपाईँको आर्थिक उन्नतिको बारेमा विशेष गरेर कुराकानी गर्नेछु। जति पनि तुला राशिको दर्शक महानुभावहरू हुनुहुन्छ, अब आर्थिक पक्षमा तुला राशिका व्यक्तिहरूलाई यो वर्षभरि सन् 2024 को भविष्यवाणीमा पाँचौं घरमा र सातौं घरमा र 11औं घरमा दोस्रो घरमा शनिको पक्षले सम्बन्धपूर्ण दृष्टि राख्ने भएको कारणले धन सम्बन्धी समस्याका सम्पूर्ण समाधान हुनेछन्। आर्थिक उन्नति स्थिति बलियो रहनेछ। साथमा चाहिँ तपाईँको लागि अनेक क्षेत्रबाट धन सम्पत्तिको वृद्धि हुने कुराहरू देखेका छन्। बृहस्पतिको कृपा, षष्ठौं घरमा राहुको उपस्थितिले आम्दानीका नयाँ नयाँ स्रोत मार्गहरू तपाईँलाई प्राप्त हुन सक्ने, विकास हुने, आकस्मिक खर्च चाहिँ हुन्छ, डराउनु पर्दैन। तर अत्याधिक धन लाभ हुने, कई स्रोत साधनबाट कमाउन सक्ने, व्यापारमा राम्रो हुने, जागिरमा राम्रो हुने, आर्थिक उन्नति दृष्टिले धन धान्यको योगहरू, लक्ष्मीको कृपा र लेनदेनमा भने अलिकति होसियारी र समाधानी अपनाएर कार्यहरू गर्नुहोला, नआत्तिनुहोला। यसमा चाहिँ तुला राशिका व्यक्तिहरूलाई अत्याधिक यो वर्षको वित्तीय क्षेत्र जुन आर्थिक पक्ष हो उहाँहरूको लागि निकै राम्रो भएर तपाईँले प्रशस्त धन सम्पत्ति यो वर्ष आशाले जुन तपाईँको जुन सपना थियो त्यो परिपूर्णता रहनेछ। आर्थिक क्षेत्रमा सोचेभन्दा राम्रो प्रतिफल प्राप्ति हुनेछ र यस क्षेत्रमा भाग्यले पनि तपाईँलाई साथ दिन्छ। तपाईँले आफ्नो आर्थिक स्थिति बलियो बनाउने अवसरहरू प्राप्ति हुनेछन् र यो वर्ष तपाईँलाई आर्थिक लाभ हुने सम्भावना छ र विशेष गरी मे, अगस्त र डिसेम्बरको समय तपाईँले यो वर्षलाई अद्भुत बनाउनु हुनेछ र यस समयमा तपाईँका आर्थिक लाभको प्रबल सम्भावना रहेको छ र यसबाहेक मध्यसम्ममा तपाईँले ठुलो नाफा कमाउन सक्नुहुन्छ। तर यस अवधि जुलाईसम्ममा अलिकति यो रातो किताबको भविष्यवाणी अनुसार यहाँहरूको लागि समाधानी अपनाउनुपर्छ। यसमा कुनै पनि ठुलो आर्थिक निर्णयहरू झ्याप्प नलिनुहोला र लगानी गर्नबाट चाहिँ तपाईँ अलिकति बुझेर कानुनी कागजी रूपमाबाट गरेर अगाडि बढ्नुभयो भने धेरै राम्रो हुन्छ। खर्चमा केही त्यसले अलिकति प्रभाव पार्न सक्ने भएको कारणले पैसामा एकार्काको कारण खर्च गर्नुपर्ने अवस्था आउन सक्छ र यसमा अनावश्यक खर्च नगरिकन अगाडि बढ्नुहोस्। र तपाईँको अर्को कुरामा चाहिँ के छ भन्दाखेरि नोभेम्बरसम्ममा कामको स्थिति निरन्तर वृद्धि हुनेछ र बुद्धिमानपूर्वक गरिएको र धैर्यतासँग गरिएका कार्यहरूमा निकै सफलता प्राप्ति र बचतको योगहरू, पैतृक सम्पत्ति, गुप्तधन, लटरी, विदेश यात्रा, आर्थिक मामिलामा पारिवारिक सदस्य सहयोगहरू प्राप्ति हुने, नयाँ कार, बाइक, स्कुटर किन्नु हुने, घर घरडी जोड्ने, यी विभिन्न कारणहरू र वैदेशिक सम्बन्धबाट लाभहरूको प्रबल सम्भावना पनि अत्याधिक देखिएको र नयाँ व्यापार व्यवसायको सुरुवात गरेर लाभ लिन सक्ने कई स्रोत साधनबाट देखिएको छ। र जति पनि हाम्रो तुला राशिको हुनुहुन्छ, मैले स्वास्थ्य, नोकरी, व्यापार, यसै गरी तपाईँको आर्थिक पक्ष, विवाह, प्रेम, यसै गरी शिक्षा, यी सबै कुराहरूलाई समेटेर यहाँहरूका बिचमा राखेको थिएँ। अब तपाईँका केही प्रश्नहरू हुन सक्छन्, केही जिज्ञासाहरू हुन सक्छन् तुला राशिको लागि सन् 2024 को वर्ष कस्तो रहन्छ भनेर। त्यसको उत्तर कस्तो छ भन्दा सन् 2024 को यो वर्ष आगामी वर्ष धेरै 22-23 भन्दा यो वर्ष निकै राम्रो उन्नति प्रगतिशील रहेको छ र यो वर्ष करियरमा, शिक्षामा अत्यन्त राम्रो नतिजा र आर्थिक पक्षमा पनि निकै राम्रो सङ्केत र करोडपति अरबपति हुने, अरबौं रुपियाँमा खेलिने योगहरू बनेका छन्। साथै परिवार, प्रेम जीवनमा पनि खुसी साथ बित्नेछ। तुला राशिको भाग्य सन् 2024 मा कस्तो रहन्छ भन्ने कुराहरू तपाईँको जीवनमा मुख्य रूपमा हुन सक्छ। तुला राशिका व्यक्तिहरूलाई सन् 2024 मा भाग्य चाहिँ तपाईँको चिन्तितबाट मुक्ति प्राप्ति र खुसीका योगहरू प्रशस्त देखिएका छन्। तपाईँ जे कार्य सुरु गर्न चाहनुहुन्छ त्यो अत्यन्त शुभ र आर्थिक मामिलामा परिवारको सहयोग प्राप्ति र प्रेम प्राप्तिको योगहरू बनेको छ। 2024 मा तपाईले जीवनसाथी भेटाउनु हुनेछ कि छैन जो सिङ्गल रहनुहुनेहरूको लागि भनेको छ। यो वर्ष चाहिँ तपाईको लागि कसैसँग नयाँ सम्बन्ध सुरुवात हुन सक्छ, जीवनसाथीसँग राम्रो सम्बन्ध रहनेछ र तपाईको यात्रा पनि अत्यन्त सुखजनक रहनेछ। र पैसा कमाउन कतिको छ भनेर सोध्नुहुन्छ भने जागिरको क्षेत्र सम्भावना अत्यन्त राम्रो छ जो बेरोजगारी हुनुहुन्छ। जुन जुलाई अगस्त राम्रो नतिजा प्राप्ति, जागिरको कारणले यात्राको अवसरहरू, अनेक प्रकारका विदेशका यात्राहरू। तुला राशिका व्यक्तिलाई नोकरीमा कस्तो छ भन्नुहुन्छ भने धेरै राम्रो नतिजा प्राप्ति गर्न सक्ने, नयाँ विचारहरू र तपाईले सफल नतिजाहरू प्राप्त गर्न सक्ने, सफल व्यक्तिको रूपमा तपाईको पहिचान हुने र तपाईका अन्य क्षेत्रहरूमा पनि राम्रो परिणाम। र तपाईलाई शुभ समय कहिले आउँछ भन्नुहुन्छ भने विशेष गरेर अगस्त डिसेम्बरको समय तपाईको यो वर्ष अद्भुत समृद्धि र लक्ष्मीको प्राप्ति, आर्थिक लाभको प्रबल सम्भावना र अरबौं करोडौं रुपियाँमा खेल्ने योगहरू बनाएको छ र अत्याधिक ठुलो नाफा चाहिँ कमाउन सक्ने योगहरू रहेका छन्। अब हामीले समग्रमा तुला राशिका व्यक्तिहरूलाई केही उपायहरूको बारेमा म जानकारी दिन्छु। तुला राशि 2024 को भविष्यवाणीमा पहिलो उपाय छ तपाईले शुक्रबारको व्रत बस्ने, महालक्ष्मी स्तोत्रको पाठ गर्ने या लक्ष्मीको मन्दिरमा गएर तपाईले कमलको फुलहरू चढाउनाले, यसो गर्नाले तपाईका यो वर्षभरि कुनै समस्याहरू छन् भने अन्त हुनेछन्। दोस्रो उपाय तपाईको लागि शनिलाई अत्यधिक शुभ बनाउनु, शनिबारको दिनमा दृष्टिहीन व्यक्ति गरिब दुखीहरूलाई भोजन गराउनु, जीवनमा आकस्मिक सङ्कटबाट जोगिने हुनेछ र आर्थिक लाभ आउनेछ। तेस्रो समाधान भनेको तपाईको धेरै महत्त्वपूर्ण छ, जुन राहुको अशुभ प्रभावबाट बच्नका लागि बग्ने पानीमा तपाईले जौ भिजाउनुहोस् र वा बृहस्पतिको उपायहरू गर्नुहोस्। अर्को कुरा चौथो उपाय धेरै सरल छ, निधारमा चन्दनको वा बेसारको टीका लगाएर दैनिक आफ्ना कर्म र कार्यहरू सुरुवात गर्नुहोस्। र यो महिना वर्षभरि तपाईको लक्की नम्बर, लक्की दिनहरू, शुभ रङहरू, अब तिथि मितिहरू, यसको बारेमा पनि म तपाईलाई जानकारी दिन्छु। अर्को कुरा चाहिँ के छ भन्दाखेरि 5, 8, 14, 17, 23 र 26 गते यो वर्षका हरेक महिनामा शुभ रहन्छ र यस दिन विशेष काम गरेमा लाभ प्राप्ति हुनेछ। पहिलो 1 गते या 2 गते या पहिलो 1 तारिक 2 तारिक कुनै पनि कर्म कार्यहरूबाट गर्नेबाट जोगिनु होला र यसको संयोजक मितिमा कुनै पनि महत्त्वपूर्ण कार्यहरू निर्णयहरू नलिनु होला 1 र 2 गते। तपाईको भाग्यशाली रङ सेतो र हल्का निलो रहेको छ र कालो र रातो रङबाट अलिकति टाढा बस्नुहोला। तपाईले 3वटा गल्ती भुलवश पनि नगर्नुहोला। 3वटा काम जुन गर्नै नहुने, कसैलाई धोका नदिनु, कटु शब्द र रुखो नबोल्नु, शनि मन्दिरमा काम गर्नु, यी कार्यहरू विशेष रूपमा तपाईले विचार गर्नुपर्छ अनि आफ्नो स्वास्थ्यको ख्याल गर्न अति आवश्यकता छ। र यो थियो तुला राशिको भविष्यवाणी सन् 2024 मा रातो किताब अनुसार बताइएका विशेष महत्त्वपूर्ण भविष्यवाणी। दर्शक महानुभावहरू, म यो भिडियोबाट बिदा चाहन्छु र अर्को भिडियोमा फेरि उपस्थित हुनेछु। यो भिडियोलाई तपाईले सक्दो सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। 2024 को हार्दिक मङ्गलमय शुभकामना टक्राउँदै बिदा चाहन्छु। जय होस्, राधे राधे।